सुरु गरौँ। अब यसको शीर्षक चाहिँ भ्रष्टहरूको काल बनेर आउँछौँ भनेर भनेको छ। र कविता यस प्रकार छ। राष्ट्रप्रेमी बनेर आउँछौँ, देशभक्त बनेर आउँछौँ, हरेक वर्ष कदम बढाउँदै 10 वर्षमा लक्ष्य भेटाउँछौँ। विकासप्रेमी बनेर आउँछौँ, भ्रष्टहरूको काल बनेर आउँछौँ, क्रमिक उपचार पद्धतिद्वारा भ्रष्टाचारको रोग निवारण गर्छौँ। शुद्ध विवेक लिएर आउँछौँ, देशलाई शुद्ध र परिष्कृत पार्छौँ, सांस्कृतिक क्रान्तिको प्रक्रियाद्वारा देशलाई संस्कारमा समुन्नत पार्छौँ। सशक्तिकरणका सिद्धान्त मान्छौँ, जनतालाई सर्वोच्च स्थानमा राख्छौँ, सार्वभौमिक देशको शक्ति नेपाली जनतामा निहित पार्छौँ। न्याय र सत्य लिएर आउँछौँ, सन्तुलित अग्रतामा देश हिँडाउँछौँ, शुद्ध विचारले यो देश हाँक्छौँ, देशलाई विकासको शिखरमा राख्छौँ। समाजसेवी बनेर आउँछौँ, व्यक्ति र समाजमा सन्तुलन ल्याउँछौँ, समाज विकासमा फड्को मारेर 10 वर्षमा समाजवाद ल्याउँछौँ। क्रान्तिकारी बनेर आउँछौँ, आर्थिक क्रान्ति अघि बढाउँछौँ, इन्धनमा क्रान्ति, कृषिमा क्रान्ति, औद्योगिक क्रान्तिलाई पूर्ण बनाउँछौँ। देशको जिम्मेवारी बोकेर आउँछौँ, ढलेको राष्ट्रलाई माथि उठाउँछौँ, गैर जिम्मेवार भ्रष्टहरूलाई एक एक गर्दै ठेगान लगाउँछौँ, गैर जिम्मेवार भ्रष्टहरूलाई एक एक गर्दै ठेगान लगाउँछौँ। जनताको मन लिएर आउँछौँ, जनताको ढुकढुकी बनेर आउँछौँ, जनतालाई चाहिने प्रत्येक कुरा एक एक गर्दै पूर्ण बनाउँछौँ। देशलाई खाडलमा खस्न दिँदैनौँ, यसलाई बचाउन आरम्भ गर्छौँ। 10 वर्षभित्रै यो देशलाई सम्पन्न र विकसित पार्छौँ। आवरणको लोकतन्त्र होइन, साँचो लोकतन्त्र स्थापित गर्छौँ। लोकतन्त्रको पद्धतिद्वारा देशको सर्वाङ्गीण विकास गर्छौँ। देशलाई परनिर्भर हुन दिँदैनौँ, यसलाई आत्मनिर्भर बनाइ छाड्छौँ। यो लक्ष्यलाई भेट्नको लागि औद्योगिक विकास विस्तार गर्छौँ। श्रम गर्ने संस्कृतिको विकास गर्छौँ, श्रमिकहरूलाई सम्मान गर्छौँ। यो भूमि बाँझो हुन दिँदैनौँ, पाखामा लटरम्म फल फलाउँछौँ। पसिनाको थोपाले सिन्चित गरेर भूमिलाई उर्वर र फलवन्त पार्छौँ। सबै थोक यहीँ नै उब्जाइसकेर नेपालीहरूको खाँचोलाई टार्छौँ। 21औँ सदीको ज्ञानको युगमा ज्ञान र गुणमा सबल बन्छौँ। वीर कर्मशील नेपाली मिली यो देशलाई विकसित पार्छौँ। बोलेर मात्र छाड्ने होइन, प्रत्येक काम गरेर छाड्छौँ। जनताका सामु यी काम गर्न सधैँ प्रतिबद्ध बनिरहन्छौँ। गर्नुपर्ने चाहिँ सबै नै गर्छौँ, घटी कमीलाई पूर्ण बनाउँछौँ। सभ्य, शान्त र समुन्नत राष्ट्र नेपाललाई अवश्य पार्छौँ। हवस् त, धन्यवाद। मेरो यति नै।
हजुरको।